नमस्कार, म गायिका समीक्षा अधिकारी।
अधिकारी अगाडि आइदिनुहोस्, तपाईँको मिठो स्वरमा एकचोटि गीत गाइदिनुहोस्। बहिनीबाट अझै अझै मिठो स्वर आओस्। लौ न मेरो भगवान, एकचोटि ताली जाओस्, तपाईँहरूको आशीर्वाद बहिनीलाई लाओस्। स्वीकार्नुहोस् समीक्षा अधिकारीको यो मिठो आवाज।
धन्यवाद। नमस्ते, मेरो नाम समीक्षा अधिकारी। म अहिले कक्षा 8मा अध्ययन गर्दैछु र मैले नाइन भन्नु ल 5मा बालापनको उमेर गाएको छु, जसमा सङ्गीत शब्द रहेको छ बसन्त सापकोटा अङ्कलको र स्वर रहेको छ मेरै। Please track.
Please track.
सबैजनाले ताली बजाउनुहोस्।
यति सानै उमेर, यति मिठो स्वर, तपाईँ।
हामीले माया गरे अझै यिनको कला जाग्छ। यति सानो उमेर, यति मिठो स्वर, हामीले माया गरे अझै यिनको कला जाग्छ। यति मिठो आवाजमा पनि दर्शकले ताली नदिए पाप लाग्छ, आशीर्वादको ताली नभए त पाप लाग्छ। हार्दिक हार्दिक सम्मान छ। यति आशीर्वाद पाएपछि समीक्षाको अझै कला जाग्छ। हार्दिक सम्मान छ यो मिठो स्वरका लागि। यति बेला रेवान पोखराको तर्फबाट र उद्यमी व्यवसायी व्यक्तित्व नरेश भट्टराईका तर्फबाट उहाँलाई नगद पुरस्कार सहित सम्मान गरिदिन म बिन्ती गर्न चाहन्छु। र यति बेला अगाडि बढ्दै हुनुहुन्छ यो कार्यक्रमका सहसंयोजक, सांस्कृतिक संयोजक समेत रहनुभएका आदरणीय व्यक्तित्व शालिराम सर र नरेश भट्टराई। उहाँको यो मिठो आवाजका लागि सम्मान स्वरूप यति बेला नगद पुरस्कार र मायाको चिन्हबाट सम्मान गर्दै हुनुहुन्छ। हार्दिक हार्दिक सम्मान छ बहिनीलाई। अझै यहाँलाई अगाडि बढ्ने जोस मिलोस्, हौसला मिलोस्, अझै कलाकारितामा अगाडि बढ्ने हिम्मत बढोस्, यहाँको पाइला सफलताको शिखरमा चढोस्। हार्दिक हार्दिक बधाई छ बहिनीलाई, हार्दिक हार्दिक सम्मान छ बहिनीलाई। र यसका निम्ति विशेष यो उहाँलाई कलाकारिता क्षेत्रमा यो खालको प्रेरणा दिने र अगाडि बढाउने व्यक्तित्व हुन त हामी सम्मान गर्नलाई सम्मान दिने प्रचलन हाम्रोमा छैन। कदर गर्न सक्नुपर्छ। एक्लै अर्कालाई सम्मान गरियो, एक्लै अर्कालाई हात तानेर माथि उठाउने प्रयत्न गरियो भने हाम्रो समाजमा सकारात्मक सोचले भरिनेछ। आदरणीय दर्शक महानुभावहरू, यी समीक्षा अधिकारीलाई आज तपाईँको बिचमा यो मिठो आवाजमा उतार्ने व्यक्तित्व अरू कोही नभएर साथमै हुनुहुन्छ चर्चित सङ्गीतकार बसन्त सापकोटा, आफैमा सर्जक पनि हुनुहुन्छ। यहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। नानीलाई ठुलो कलाकार बनाइदिनु होला, हार्दिक हार्दिक आग्रह छ। धन्यवाद छ बहिनी।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। यति नै हो। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जुजन खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जुजन खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you.
तपाईँले यसरी गीत गाइरहँदाखेरि होइन, सुरु सुरुमा घर के भन्नुहुन्थ्यो?
हजुर, सुरु सुरुमा त अब मम्मीहरूले पनि केही वास्ता होइन, अब मम्मीहरूलाई पनि केही वास्ता हुन्थेन। अब मैले त अब आफ्नो सुर अब पढ्न पनि एकदम धेरै पढ्थेँ अनि गीत गाउन पनि एकदम धेरै गीत गाउँथेँ।
हो, पोजिसन चाहिँ कुन हो क्लासमा?
हजुर हजुर, पोजिसन त अब वान नै।
ए फर्स्टै हुनुहुन्थ्यो?
हजुर, अब सरहरू नि अब होइन खुसी, हजुर भन्नुहुन्छ नि सरहरूले।
सरहरूले चाहिँ के भन्नुहुन्छ? काठमाडौँ नजाऊ यहीँ बस
अब सरहरूले
हो, नजाऊ भन्नुहुन्छ? अनि तपाईँलाई चाहिँ एकदम फेरि काठमाडौँ नै गएर पढ्ने, उतै गएर गीत रेकर्ड गर्ने महिना।
अब मलाई जान त अब होइन, अब आफ्नो भविष्यको लागि अब अहिलेको बारेमा मात्र सोचेर भएन, पछिको बारेमा पनि सोच्नुपर्छ होइन। त्यही भएर आफ्नो भविष्यको लागि भए पनि अब जानै पर्छ।
कान्छी छोरी ए भनेपछि धेरै माया गर्नुहुन्छ घर, जे भन्दै पुऱ्याइदिनुहुन्छ।
हजुर हजुर हजुर
हजुर हजुर हजुर। हिरोइन पनि हुने आशा छ?
हजुर, पहिला गायन, अब गायनमा हजुर, अनि पछि
पहिला गाउने अनि त्यसपछि तपाईँलाई एकदमै धेरै मनपर्ने मेलिना राई त्यस्तै हुने हो भनेपछि आफ्नो गीतमा आफै खेल्ने हो?
हजुर त्यस्तै हो। अब त्यस्तो अब डान्सहरू त खासै गर्न आउँदैन होइन, अलिअलि।
ए डान्स गर्न आउँदैन कि दिदीलाई खेलाउने विचार छ?
दिदीलाई आउँछ नि बरु डान्स गर्न।
हो? दिदीले चाहिँ के भन्नुहुन्छ? दिदी पनि हो अब काठमाडौँ पढ्ने?
खै दिदी त थाहा छैन मलाई।
ए तपाईँ एक्लै पढ्न जाँदै हुनुहुन्छ।
हजुर।
एकदमै मनपर्ने हिरो चाहिँ को हो त तपाईँलाई? कोसँग म योसँग म भोलि फिल्म खेल्छु भनेर? अलिक हाम्रो नायक नायिकाहरू चाहिँ एकदम बुढो बुढी हुँदैनन् क्या, अनि त्यो भएर पनि योसँग म फिल्म खेल्छु भन्ने को हो?
अब अनमोल केसी अनि नायिकामा चाहिँ अब स्वस्तिमा खड्का भनौँ, धेरै नै हुनुहुन्छ, सबैजना मनपर्छ, मैले तोकेर भन्दिनँ।
भनेपछि भोलि पर्सि तपाईँले फिल्म खेल्न पाउनुभयो भने अनमोल केसीसँग फिल्म खेल्ने नायिका भएपछि।
हजुर। हजुर हजुर
अब यति धेरै गर्नुभएको छ, अझै भन्यो भने धेरै छ तपाईँको होइन, आशाहरू जति उ गर्यो त्यति पलाइरहन्छन् होइन।
हजुर
आज गीत गायो, भोलि योभन्दा राम्रो गीत रेकर्ड गर्न पायो भने तपाईँको पहिलो गीत त त्यसै नै चल्दिन्छ। अब यति धेरै तपाईँ यति धेरै मन पराउने भइसक्नु भएको छ, समीक्षाको दोस्रो गीत भनौँ न, अब त पहिलो गीत त तपाईँको धेरै चलिभयो।
हजुर हजुर।
पछिको योजनाहरू सुनाउनु न अलिकति।
अब पछि त अब त्यही हो, अब नाइनबाट अब वैशाखमाबाट अब उता काठमाडौँ गएर पढ्ने, पढेपछि अब गीत सङ्गीत सबै गर्ने, अनि त्यही हो।
हजुर हजुर, त्यति नै हो।
हजुर, अनि नायिका बन्ने पछि गएर
फिल्म खेल्ने अनि त्यसपछि गीत गायिका नायिका दुइटै हो है।
गायिका नि बन्ने, नायिका नि बन्ने।
अब तपाईँ राम्रोसँग काठमाडौँ जानुहोस्, फ्लाइट अझै एकछिनपछि हुन्छ, नडराइकन जानुहोस् है।
हजुर।
काठमाडौँ गएपछि त्यहाँ पनि तपाईँको धेरै इन्टरभ्यूहरू हुन्छ, राम्रोसँग तपाईँ जानुहोस्।
हजुर,
अग्रिम शुभकामना, तपाईँको गीतहरू धेरै चलोस्, राम्रोसँग गीत गाएर पोखरा आउनुहोस् है।
Thank you. हुन्छ।
हस्।